एमसीसी 100% पास हुने भयो भनेर मैले भन्दाखेरि मान्छेले पत्याएन कि पास गरे भने हामी झन् तातिनुपर्छ। एमसीसीलाई हामीले एउटा धन्यवाद दिने ठाउँ के छ भने यो व्यवस्था परिवर्तन गर्न एमसीसीले ठुलो रोल खेलेको छ। एमसीसी नआएको भए यिनै भेडाहरूले खाइरहन्थे अझैको दर्जनौँ बिसौँ वर्ष होइन। अब यिनीहरूको अन्त्य त एमसीसीले गराउँदैछ। एमसीसी आयो भने नि हामी यो बदला त नलिई छाड्दैनौँ। पिएचडीवालाले ओलीको पछाडि लागेर हिँडिरहेका छन् कि है। हो, हामी पढ्न नजाने नै ओलीको छेउमा हामी अन्डरमै हौँ भनेर भए जति अधिकांश सरकारी कर्मचारीदेखि जेसुकै पनि ओलीको अन्डरमा हिँड्छ। एक दिनको भाषणले हिँड्छ। उसलाई चुनाव जित्नका लागि दुई पटक भएको भाषणभन्दा बढी केही पनि मेहनत खेर गर्नै पर्दैन, पैसा पनि हाल्नु पर्दैन। ओलीले त पैसा कमाउने कमाउने हो। ऊ हेर्नु न, श्रीमतीको नाममा चाहिँ स्विस ब्याङ्कतिर पैसा छ अरे अहिले होइन। धर्मनिरपेक्षता र गणतन्त्रकै परिणामले जनताले कुटाइ खाएर मर्नु परिरहेछ। अब सबैले हेरौँ, परिणाम भोगिसक्यो, अब लामो समय नराखौँ। देश कोमामा गएपछि फर्काउन सकिँदैन, कोमामा लगभग देश पुगिसकेको छ। त्यही भएर अब एकपटक नेतृत्व परिवर्तन गरौँ। ओली चोट्टा, ओलीले गर्दाखेरि शेरबहादुरले भन्दा बढी देश डुब्ने भयो। अब अहिले पनि ऊ भोट पनि नबिगार्ने, नोट पनि खाने, चोट पनि नलिने होइन। अब ओलीभन्दा धेरै लाटो शेरबहादुर, अनि काङ्ग्रेसलाई लाटो तरिकाले चुनावलाई फसायो ओलीले। अब ओलीको अबको निर्वाचनमा पनि भोट बिग्रिन्न, किन भन्दा उसले त पास गरेर गनिँदैन। राजेन्द्र लिङ्गदेन हामीभन्दा माथि आउने भयो होइन। अब उसलाई पछाडि पार्नका लागि पनि चुनावसम्मलाई हामीले हिन्दू राष्ट्र राज संस्था बोलेर फेरि एकपटक ढाँटेर भोट बटुल्नुपर्छ भनेर चाहिँ अन्तिम निर्णय ओलीले गरिसकेको छ। यो चाहिँ ओलीले निर्वाचनभन्दा अगाडि बोल्नेवाला छ। यो आफू चोखो बस्यो भोलि पास गर्ने बेलामा चार पटक संसदमा पेस गर्छु भने त अस्ति ओलीले नै हो, अग्नि सापकोटाले बचाएको रहेछ त्यो बेला त होइन। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरका त्यत्रा गल्लीका सबै पिच भत्किँदा उनीहरूले त्यहाँ बजेट हेर्नु 1 खर्ब खर्च गरेको छ पिच गर्दा।
दर्शक महानुभावहरू, यतिखेर हामी वीर हस्पिटलको आइसियु कक्षामा आइपुगेका छौँ, जहाँ तारा बराल अनसनरत हुनुहुन्छ र आज उहाँ अनसन बस्नुभएको 100 दिन पुगेको छ र उहाँलाई एमसीसी खारेज लगायत विभिन्न मागहरू लिएर चाहिँ अनसनमा बसिरहनु भएको छ र यद्यपि उहाँको अनसन अहिले 100 दिन पुगिरहँदाखेरि उहाँको स्वास्थ्य अवस्था अनि उहाँको मागहरूको विषयमा के कस्तो सम्बोधन भयो र यी यावत विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। तारा बरालजी, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
धन्यवाद। स्वास्थ्य अवस्था अब गाह्रो, उठेर बस्न र हिँड्न हुँदैन। त एउटा के चाहिँ हुँदो रहेछ नि, यो प्राकृतिक उपचार अनुसार पनि म विचार गर्छु चाहिँ भन्ने लागिरहेको थियो। आज 100 दिन भयो होइन। अनि छालाहरू पुरा फेरिएर आएर अब अस्ति पहिलेको जस्तो गाह्रो चाहिँ होइन है। आँखा हेर्न अनि यो सुक्ने ओर्ने अलिक सजिलो भएको छ अहिलेलाई। तर अब ज्यान चाहिँ लुलो के, अति लुलो, उठेर बस्न हिँड्न चाहिँ नहुने अनि बानी परे जस्तो भएर आँखा हेर्न ओर्न चाहिँ सजिलो। नयाँ मासु पलायो, नयाँ छाला पलायो पानी पानीको, अनि अर्कै खालको बानी परेको चाहिँ हुँदो रहेछ। त्यस्तो चाहिँ भएको छ अहिले।
यसरी अनसनमा यसरी बसिरहँदाखेरि, सुतिरहँदाखेरि कुनै अर्को अरू साइड इफेक्ट त्यस्तो केही परेको चाहिँ छैन?
परेको छ। अब हड्डी सुकेर किटोसिस भन्नु रहेछ डाक्टरहरूले, त्यो सानो हुने क्या हड्डीको यो पिँडुलाको भाटाहरू सानो हुने, अनि करकर खाइराख्ने, उठेर हिँड्न नहुने, ढाडले उठेर बस्न नहुने, नधान्ने, उठ्यो भने काम छ पुरै थोरै काम छ, बस्न हुँदैन त्यस्तो।
अब अहिले तपाईँको यहाँ अनसनमा यहाँनिर रेखदेख गर्नको लागि को हुनुहुन्छ?
रेख्दै कोही पनि मेरो घरमा परिवारै कोही छैन, यहीँ हो, नर्सहरू हुने हो बेला बेला।
भनेपछि औषधिको भरमा तपाईँ अहिले के अरे औषधिको भरमा मात्र रहिरहनु भएको छ।
जीवनजल खाने, भिटामिन ट्याब्लेट खाने, त्यही हो।
तपाईँको अनसनको 100 दिन पुगिरहँदाखेरि सरकारले तपाईँको मागको सम्बोधन गर्ने कुनै त्यस्तो छाडकाट अथवा सङ्केत त्यस्तो केही देखाएको छ? सरकारवाला निकायहरूबाट त्यस्तो कुनै सम्बोधन गर्ने अथवा कोही व्यक्तिहरू भेट्न आउने केही कुराकानीहरू वार्ताहरू त्यस्तो केही भएको छ?
भएको छैन। यस्तो भयो क्या, पटक पटक नेताहरू आफ्नो नाम कमाउन नेता आउने होइन, पार्टीका नेताहरू आउन खोज्ने। अनि मैले चाहिँ के भनेको भने पार्टीका नेता भनेका चाहिँ अब कति दिन सरकार रहन्छ होइन, कति दिन रहन्छन् ती पत्तै हुँदैन, चुनावमा फालिन्छन् या के हुन्छन्। अब मैले चाहिँ भनेको स्थायी रूपले भने सरकारी कर्मचारीहरू हुन्छन् नि, उनीहरू भएपछि त अब उनीहरूको पेन्सन नभइन्जेल अर्थात् रिटायर नभइन्जेल रहन्छन्, भोलि पनि दाबी गर्न पाइन्छ। यी दलालहरूले त आएर हामीलाई उठाउन चाहिँ एउटा सिग्नेचर गरिदिन्छन्, भोलिपल्टदेखि तर्किन्छन्, कहिले काम गर्दैनन्, थाहा छ नि त। यिनीहरूले त्यति राम्ररी काम गर्ने भए हामी यहाँ बस्नै पर्ने थिएन। यी ढाँट्न छली गर्न आउँछन्। अस्ति 44 दिनमा त आएका हुन् नि त ठगहरू। अनि पटक पटक त्यस्तै हुन्छ भनेर पार्टीका नेता आउन खोज्दा चाहिँ गृहमन्त्री आउन खोज्दा पनि नमाने हो क्या मैले है। किन यिनीहरू अब घाम छाया भइसकेका छन्, एक महिना हो कि 2 महिना, अब यिनीहरू यी ठुल्ठुला यी खेला चाहिँ गर्न बसेको मुद्दा त होइन नि त। त्यही भएर स्थायी सरकार हुन्छ सरकारी कर्मचारीहरूभन्दा। सरकारी कर्मचारीलाई कुनै हालतमा गर्न दिएन गृहमन्त्रीहरूले। सचिवहरूले गऱ्यो भने स्थायी हुन्थ्यो भनेको प्रधानमन्त्री गृहमन्त्रीले सचिवलाई काम गर्नै नदिने होइन। अनि उनीहरूको अनुमति नपाइकन सरकारी कर्मचारीले गर्नै नसक्ने, त्यो भएपछि अनि यी ढाँट्ने, आज हस्ताक्षर गरेर उनीहरूको नाम कमाउने, फोटो खिचाउने, भोलि ढाँट्नेहरू भन्दा यिनीहरूले गर्दैनन् भनेर गर्दैनन् नै प्रमाणित गराउनु छ मैले है। यी राष्ट्रका हितमा छैनन्, यी एजेन्डाका हितमा छैनन्, राष्ट्रका हितमा छैनन् भनेर देखाउनु छ क्या मैले। एमसिसी पनि अब टुङ्गा लागेको छैन। सिधा कुरा हेर्दा
तर एमसिसी अब टेबल भइसकेको अवस्था छ, 12 गते एमसिसी पास गर्ने भन्ने कुराहरू आएको छ। तपाईँलाई के लाग्छ, एमसिसी पास हुन्छ जस्तो लाग्छ अथवा एमसिसी खारेज हुन्छ?
मैले अस्ति 5 दिन अगाडि नै, 4 दिन अगाडि शेरबहादुर देउवा केपी ओलीको राति भएको गोप्य सहमतिमा चाहिँ माधव नेपाल प्रचण्डको समूह पनि सबै पास गर्न मिलाउने भनेर केपी ओलीले चाहिँ अमेरिकी राजदूतावाससँग सल्लाह गरिवरी प्लानिङ बनाएर रहेछ। अनि त्यसमा चाहिँ अब काङ्ग्रेस र महन्त ठाकुरको पार्टीले चाहिँ भोट हाल्ने, एमसिसीको पक्षमा हाल्ने, ओलीको पार्टी एमाले पार्टीले चाहिँ विरोध गरे जस्तो गरेर संसदमा नारा जुलुस गरिराख्ने, सहभागिता नजनाउने, अनि माधव नेपालको समूह उपस्थित नहुने, प्रचण्डको समूहले चाहिँ विरुद्धमै भोट हाल्ने भनेर सल्लाह गराएर गराएको रहेछ। मैले लाइभ पनि बोलेँ है, राति राति बेलुका अलि आँखा हेर्न सजिलो हुन्छ, अहिले घाम हुँदा अलि अप्ठ्यारो हुन्छ मलाई। अनि त्यति त्यति गरेर रहेछन्। अनि एमसिसी 100% पास हुने भयो भनेर मैले भन्दाखेरि मान्छेले पत्याएन कि। यहीँको प्रहरीहरूसँग नै कुरा गरिरहन्छु, पास हुँदैन तपाईँ उठ्नु भनिराख्नुहुन्छ, पास गर्ने उनीहरूले निदो गरिसके। अब ओलीको चाहिँ दाउ के भयो भन्दा पहिले पनि यो 75 सालको पुस 26 गते चाहिँ युवराज खतिवडा र प्रदीप गेवालीले यो संसदमा लाने भनेर पहिले त लेखेको रहन्छ नि त, संसदबाटै पास गरिदिन्छौँ भनेर त एमाले नै गरेको रहेछ। अनि अब ओली चोट्टा, ओलीले गर्दाखेरि शेरबहादुरले भन्दा बढी देश डुब्ने भयो। अब अहिले पनि ऊ भोट पनि नबिगार्ने, नोट पनि खाने, चोट पनि नलिने होइन। अब ओलीभन्दा धेरै लाटो शेरबहादुर, अनि काङ्ग्रेसलाई लाटो तरिकाले चुनावलाई फसायो ओलीले। अब ओलीको अबको निर्वाचनमा पनि भोट बिग्रिन्न, किन भन्दा उसले त पास गरेर गनिँदैन, प्लानिङ जति सबै एमाले गरिदियो के, निष्क्रिय बसेको देखाइदियो। हामीले भोट दिएको होइन नि, एमसिसीलाई पनि भन्यो, सबै तरिका पनि मिलाइदिएर प्लानिङ चाहिँ ओलीले नै गराएर पास 100% गर्ने भइसक्यो। तर एउटा कुरो के भने पास गरे भने हामी झन् तातिनुपर्छ। एमसिसीलाई हामीले एउटा धन्यवाद दिने ठाउँ के छ भने यो व्यवस्था परिवर्तन गर्न एमसिसीले ठुलो रोल खेलेको छ। एमसिसी नआएको भए यिनै भेडाहरूले खाइरहन्थे अझैको दर्जनौँ बिसौँ वर्ष होइन। अब यिनीहरूको अन्त्य त एमसिसीले गराउँदैछ। एमसिसी आयो भने नि हामी यो बदला त नलिई छाड्दैनौँ है। अब हामीले खुल्ला रूपले चाइनाको सपोर्ट लिएर अब अहिलेको व्यवस्थामै चाहिँ शासक परिवर्तन गर्नुपर्ने देखिन्छ हामीले। त्यसका लागि म यहीँबाट आम नागरिकलाई के भन्न चाहन्छु भने म कुनै पार्टी भएर त हिँड्दिनँ, म एउटा देशमा यस्तै परिस्थिति नआओस् भनेर जनताको आयोग स्थापना गरौँ भनेर अभियान सुरु गरेको हो। तर अब तुरुन्तै चुनाव भइहाल्ने अवस्थामा चाहिँ सबैले अब एउटा नयाँ नेतृत्व चुनौँ एकपटकलाई होइन। एमसिसीमा हस्ताक्षर पनि नगर्ने, पहिले पहिले पनि नगरेका, पहिले नडुबेको भनेको अहिलेलाई हेर्दाखेरि राजेन्द्र लिङ्गदेनको पार्टी देखिएको छ आशा लाग्दो, राप्रपा।
राप्रपा
सबैले बरु अहिले राजेन्द्र लिङ्गदेनलाई भोट दिएर राप्रपालाई शक्तिमान बनाउने र चाइनाको सपोर्ट लिएर यो एमसिसी धपाइदिने यो काम हामीले गर्न एकदम अपरिहार्य सकिन्छ हो।
पास भए पनि पछि धपाउन सकिन्छ, पछि त्यसलाई हटाउन सकिन्छ भन्ने यहाँको विश्वास छ।
अहिले हस्ताक्षर गर्ने सरकार नहुँदाखेरि होइन, पहिले पहिले पनि त्यसलाई समर्थन गर्ने व्यक्ति सरकारमा छैन भने यसलाई सजिलै म थिइनँ भनेर पनि उसले पनि गर्न सक्छ होइन। एउटा अब जनतालाई अहिले त उसले त राजेन्द्र लिङ्गदेन त विरुद्धमै देखेको छ नि त, त्यो भएपछि जनतालाई सपोर्ट पनि हुन्छ। अब यिनीहरूलाई राखेर जे पनि उनीहरू ल्याउने, ओली ल्याइदिने र अनि म विरुद्धमा छु भनेर जनता उचालेर झन् 2/3 भोट ल्याइराख्ने, देश डुबाइराख्ने होइन। अब विश्वास कतिपटक गर्ने त यिनलाई? 100 वर्ष भयो नि त, एमाले काङ्ग्रेस त 100 वर्ष भएन र अब देशमा के देता आएसम्म त परिणाम खोज्नु पऱ्यो नि त जनताले। अब नयाँ चुम्दै पुराना छोड्दै जानु पर्यो जनताले होइन।
अब नयाँमा नि राजेन्द्र लिङ्गदेन एक्लोलाई मात्र रोजेर भएन, जस्तै अब प्रत्येक जिल्लामा त एक एकजना त हुन्छ नि, अब सांसदहरूको त आवश्यक छ। त्यहाँनिर त्यो भइरहँदाखेरि कस्तो कस्तो तरिकाले अबको निर्वाचन हुनुपर्छ भनेपछि पूर्ण रूपले सबैले राप्रपालाई भोट हाल्नुपर्छ भन्नुहुन्छ कि सबै नेतृत्वहरू राप्रपाबाट आउनुपर्छ अथवा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले राख्न खोज्नु भयो?
राप्रपा आउने भने चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ त एक नम्बरमा आइ नै हाल्छ कुरा होइन। वैदिक सनातन हिन्दू राष्ट्र राज संस्था त त्यहीँ जोडिया छ। त्यो त कहिलेदेखि हामीले दुःख गरेर हिँडेको एजेन्डा पनि त्यो छोड्ने नै होइन, होइन त।
अब अहिले छोटो समयमा त्यो सम्भव हुन्छ?
यस्तो त्यो ठिक छ हजुरको प्रश्न। अहिलेको निर्वाचनमा चाहिँ यस्तो खालको निर्वाचन हुनुपर्छ भनेर पुरा निर्वाचनको खाका नै नयाँ निकाल्न चाहिँ सकिँदैन होइन। अहिले जे संविधान कुदिरहेको छ त्यही अनुरूप नै निर्वाचनमा जाने हुन् राजावादीहरू नै जाँदाखेरि पनि।
तर के चाहिँ हुन्छ भने भोट मात्रै त्यता गयो भने त उनीहरूले बहुमत ल्याए संसदमा भने त परिवर्तन ल्याउँछन् नि त। संसदबाट यिनीहरूको आज संसदबाट अमेरिकाको INGO त पास हुन्छ भने देशलाई चाहिने एजेन्डा त संसदले ल्याउँछ, भोलि अरू पार्टीकाले ल्याउँदैन, त्यही राप्रपाको ल्याउँछ अबलाई होइन। त्यही भएर एकपटकलाई नयाँ नेतृत्व सबैले हेरौँ, चान्स पनि दिउँ, दिएन भने भोलि यसले पनि गर्दो रहेछ भन्ने ठाउँ त पुर्याउँ न होइन।
फेरि त्यसको विकल्पमा फेरि अर्को विद्रोह गर्नु पऱ्यो, फेरि जनता सडकमा आउनु।
होइन, अबको विकल्प भनेको चाहिँ अब निर्वाचन तुरुन्त आएको अवस्था भएकोले त्यो हो है। अहिलेलाई राजेन्द्र राप्रपाको अहिलेको विकल्प। अब त्योभन्दा पछाडि 4 वर्षको चुनाव ल्याउँदा त हामी जनताको आयोग स्थापना गरिसक्छौँ देशमा, अनि डराउनु पर्दैन नेपालीले। हेर्नु होला, अबको 4 वर्षभन्दा पछाडि नेपाल सुध्रेर आउँछ। जनताको आयोग स्थापना गरेपछि कुनै पनि पार्टीमा जनता बस्दैन। त्यो चाहिँ अहिले यो युरोपेली देशहरू, क्यानाडा, बेलायततिर भएको सिस्टम जुन जनता सक्रिय हुने नेता तह लगाउने सिस्टम, त्यो चाहिँ हामी यो 4 वर्षमा एकदम सक्रिय भूमिका खेलेर सबै पार्टीका मान्छे मिलेर ल्याउँछौँ।
अहिलेको अवस्थामा यस्तो किसिमको कुनै दल देख्नु भएको छ, कुनै सङ्गठन अथवा कुनै व्यक्तिले तपाईँ बाहेक अरू पनि यस्ता छन् नि विभिन्न किसिमका, जस्तै दलीय व्यवस्था नरुचाउने, यो चाहिँ राज संस्था ल्याउनुपर्छ भनेर अरू पनि विभिन्न सङ्गठन पार्टीहरू लागिरहेका छन्, उहाँहरूसँग तपाईँ आबद्ध हुनुहुन्न अथवा तपाईँ उहाँहरूकोसँग कुनै त्यस्तो सहकार्य गर्ने तपाईँ
आबद्ध चाहिँ म छुइनँ, त्यो अरूसँग यतिको शक्ति पनि छैन अहिले, सम्भव हुन्छ भने टुक्रा फुटिने हो, अन्त जाने त्यहाँको मत पनि फुट्ने हो होइन। एउटा कुरा के चाहिँ पाइएको छ भने केपी ओलीले अहिले भर्खरै गोप्य गरेर चाहिँ आफ्नो आफ्नो पार्टीमा फेरि अब हिन्दू राष्ट्र राज संस्था मात्रै भोट आउने भयो। अहिलेको निर्वाचनमा हामी पनि हिन्दू राष्ट्र राज संस्थाकै कुरा गरेर भोट हामीले नै लानुपर्छ भनेर ओलीले चाहिँ आफ्ना कार्यकर्ता खटाउने निर्णय चाहिँ पार्टीभित्र गरेको छ है। किन भन्दा उसले चाहिँ एनी how vote कमाऊ, भोट चाहिँ जे भन्दा आउँछ त्यो गति छाड्नु हुँदैन। अब हिन्दू संस्था राज संस्था र हिन्दू राष्ट्र भोट जाने भयो, राजेन्द्र लिङ्गदेन हामीभन्दा माथि आउने भयो होइन। अब उसलाई पछाडि पार्नका लागि पनि चुनावसम्मलाई हामीले हिन्दू राष्ट्र राज संस्था बोलेर फेरि एकपटक ढाँटेर भोट बटुल्नुपर्छ भनेर चाहिँ अन्तिम निर्णय ओलीले गरिसकेको छ। यो चाहिँ ओलीले निर्वाचनभन्दा अगाडि बोल्नेवाला छ। यतिलाई चाहिँ आजको भिडियो मेरो साक्षी राख्नु होला। राज संस्था र हिन्दू राष्ट्रको नाममा ओली खुलेर बोल्छु, चुनावसम्म, चुनावभन्दा भोलिपल्ट जे गरौँला भनेर चाहिँ उसले पार्टीभित्र कुरा गरिसकेको अवस्था छ। त्यो चाहिँ
साह्रै बाठो मान्छे हो नि ओली,
देख्नु भएन हिजो यहाँ इसाई सम्मेलन गरे पैसा खानालाई दुनियाँ जनताले विरोध गरे, चितवनमा राम मन्दिर बनाइदिन्छु भन्यो भोलिपल्टै होइन। अर्को खोइ के गर्यो र फेरि विद्रोह भयो, यता पशुपतिमा डुप्लिकेट सुनको जलहरी राखिदिएर फेरि जनता फकायो होइन।
के का लागि त्यस्तो गरेर साँच्चै नै
अनि एमसिसीमा पैसा खायो, फेरि संसदबाट पास गरिदिन्छु आफै हस्ताक्षर गरायो अमेरिका गराएर होइन। फेरि जनविद्रोह भयो, आफू चोखो बस्यो भोलि पास गर्ने बेलामा 4 पटक संसदमा पेस गर्छु भने त अस्ति ओलीले नै हो, अग्नि सापकोटाले बचाएको रहेछ त्यो बेला त होइन। अब अहिले चाहिँ म भोट हाल्दिनँ है, किन भन्दाखेरि पार्टीभित्र कुरा गरेछ, हामी चाहिँ एमसिसीको विरुद्धमा छौँ भन्ने देखाउनका लागि भोट नदिने होइन। अनि काङ्ग्रेस मात्रै फस्छ, काङ्ग्रेसलाई फसाइदिने, निर्वाचनमा हामी भोट लिने। अब आउने निर्वाचनमा एमसिसीमा भाग पनि लिएनौँ हामी, राज संस्थावादी पनि हिन्दू राष्ट्रवादी पनि भनेर चाहिँ फेरि हामीले नै बहुमत ल्याउनुपर्छ भनेर चाहिँ अहिले उसले नयाँ खाका बनाइसकेको छ पार्टीभित्र चाहिँ। उसले यो गरेको चाहिँ लगभग कति भयो भने 12-15 दिन भयो होइन पार्टीभित्र निर्णय गरेको। अनि शेरबहादुर देउवालाई आफ्नै घरभित्र बोलाएर चाहिँ अनि उसलाई ल तपाईँहरू गर्नुहोस्, म अवरोध गर्दिनँ, म सपोर्ट गर्छु, म भोट हालेको देखाउँदिनँ किन मेरो पार्टीभित्र धेरै विरोधी छन् भनेर उसले अर्कै तरिकाले कुरा मिलाइसक्यो। त्यो सल्लाह चाहिँ उसले अमेरिकी राजदूतावाससँग कुरा गरिकन अमेरिकालाई पनि खुसी, जनता पनि खुसी है, भोट पनि आउने, सबै आउने के उसले चोट कहिल्यै बेहोर्नु नपर्ने त्यो तरिकाले चाहिँ उसले अहिले अन्तिम निर्णय गरेको छ। ओली चाहिँ राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चुनावभन्दा अगाडि आउँछ, चुनावभन्दा पछाडि फेरि अमेरिका र एमसिसी नै बोकेर हिँड्छ। र नागरिकता विधेयक त हामीले बनाएको कुरा हो, अहिले निर्वाचनभन्दा अगाडि हामी पास गर्ने कुरामा लाँदैनौँ, निर्वाचनभन्दा पछाडि त मेरै हातले पास गरेर नागरिकता विधेयक पनि भनेको छ ओलीले पार्टीको निर्णयभित्र गरेको छ। जुन कुरा अस्ति चोलेन्द्र शमशेरलाई महाअभियोगको प्रस्ताव ल्याएको अघिल्लो दिन नेकपा एमालेको संसद चितवनको हाम्रो क्षेत्रको कृष्णभक्त पोखरेल, ऊ कानुनविद पनि हो, अधिवक्ता पनि हो, यहाँ आएको थिएँ। अनि मैले यो विषय भन्दा त्यो काम लाग्ने विषय होइन, एमसिसी पनि तपाईँको हातको अधिकार होइन है, ओलीको त कानुनी सल्लाहकार हो, एमसिसी तपाईँको अधिकारको विषय होइन, नागरिकता विधेयक हामीले बनाएको मस्यौदा हो, मैले लेखेको मस्यौदा हो, पास हुनुपर्छ, सङ्घीयता हामीले ल्याएको तपाईँको अधिकारको विषय होइन भनेर तर्केर मलाई गाली गरेर गएको कृष्णभक्त पोखरेल। यिनै कुरामा पार्टीभित्र भोटको बेलामा चाहिँ अब के अरे कार्यकर्तासँग चाहिँ हामी नै ल्याउने हो यो विषय, ती उसका होइन नि हाम्रा विषय हो, हामी नै ल्याउने हो भनेर हिँडिरहेका छन् कि।
जस्तो अब यस्तो तरिकाले चुनाव जितेर यस्तो तरिकाले मत बटुलेर यसको परिणाम के होला त? साँच्चै नै देशको हितको अनुसार छ र यस्ता किसिमका चाहिँ नीतिहरू, यस्ता किसिमको व्यवहारहरू गर्नु नागरिकहरूको हितको लागि त?
देखिराख्नु भएको छैन र परिणाम? यति परिणाम देख्दाखेरि पनि नेपाली जनतालाई हुँदैन त। ओलीको भाषण स्वर मिठो, ब्यासमा बसेर पुराण भन्दै जस्तो ट्याक्क एक दिनको भाषणले दुई तिहाई ल्याइहाल्छ। जतिसुकै जनता रुष्ट बनाए पनि, देश ध्वस्त बनाए पनि उसलाई राम्ररी थाहा छ नेपाली जनता भनेका यति गद्दार हुन्। ऊ भन्छ त अन्डर एसएलसी चाहिँ बारम्बार नेपाली जनताले पढ्नै जाने छैन भनेको छ नि होइन। त्यति भन्दाखेरि पनि पिएचडीवालाले ओलीको पछाडि लागेर हिँडिरहेका छन् कि है। हो हामी पढ्न नजाने नै ओलीको छेउमा हामी अन्डरमै हौँ भनेर भए जति अधिकांश सरकारी कर्मचारीदेखि जेसुकै पनि ओलीको अन्डरमा हिँड्छ। एक दिनको भाषणले हिँड्छ। उसलाई चुनाव जित्नको लागि दुई पटक भएको भाषणभन्दा बढी केही पनि मेहनत खेर गर्नै पर्दैन, पैसा पनि हाल्नु पर्दैन। ओलीले त पैसा कमाउने कमाउने हो। ऊ हेर्नु न श्रीमतीको नाममा चाहिँ स्विस ब्याङ्कतिर पैसा छ अरे अहिले होइन। अब उसले त्यो केही नगरी जनताले दुई पटकको भाषणमा भोट ओहिर्याएर दिइहाल्छन्, उसलाई आनन्दै छ। परिणाम त भोगिराखेकै छ त सबै।
भनेपछि जनता साँच्चै नै लाटा भएका हुन्, नबुझ्ने भएका, नबुझ भएका हुन्।
नबुझ्ने भएका हुन्, बुझ्ने जनता भएको भए देशको गति यो हुँदैन। जनताले हो नि त देश बिगारेको।
अब के गर्नुपर्छ अब भन्नु त नागरिकहरूले अब यो यस्तो समय परिस्थितिमा?
अब चाहिँ सबैभन्दा जनताले बुझ्नुपर्ने कुरा एमाले, काङ्ग्रेस, माओवादी, अझ माओवादी भन्दा पनि एमाले र काङ्ग्रेस 100 वर्ष बुढा भइसके देशका पार्टी।
हो नि,
100 वर्षमा के दिए भनेर आजसम्मका घोषणापत्रमा के लेखे पनि खोजी नगर्ने है। घोषणापत्रमा लेखेको कुरा हिजोको चुनावमा, 5 वर्ष अगाडिको चुनावमा घोषणापत्र लेखेका कुरा काङ्ग्रेस, एमाले, माओवादीले देश जनतालाई दिए त, दिए त? एकैचोटि कहाँ हुन्छ, भोलि दिन्छु भनेर जान्छन् भोलि फेरि है। एकैचोटि हुँदैन नि भन्छन्। 100 वर्ष गयो भन्न कोही जनताले जान्दैनन् कि। अनि अर्को जनताको के भयो भन्दाखेरि चाहिँ हजुरबाउको रुख है, म त रुख माया मार्न सक्दिनँ, मेरो बुवा त सूर्य पार्टीको हो। अहिले अधिकांश देशभित्र भएका एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्तालाई होइन, भोटर्सलाई होइन, नेतालाई सोध्नुहोस्, महिला नेत्रीहरूलाई सोध्नुहोस्, विद्यार्थी नेताहरूलाई सोध्नु, एमालेका नेतालाई मार्क्सवाद र लेनिनवाद सोध्नु, स्कुलमा गएर विद्यार्थी के कलेजमा गएर विद्यार्थीका गुन्डाहरू छन् नि अनेरा सबैहरू भन्ने, तिनीहरूलाई सोध्नुहोस् ल मार्क्सवाद र लेनिनवाद बताउन सकेछन् भने यहाँ लिएर आउनु है। माओवादीलाई सोध्नु, माओवाद भनेको के हो, गाउँका महिलाहरूलाई यिनै केन्द्रीय समितिका ठुल्ठुला नेतालाई सोध्नु। गाउँकाले चाहिँ हँसिया तोडा भोटाले जिब्रो टोक्छन् होइन, यी माथिकाले जवाफ केही दिँदैनन्। अहिले पार्टीभित्र 5% मात्रै पनि एमालेभित्र मार्क्सवाद लेनिनवाद बताउन सक्ने छैनन्, माओवादीभित्र माओवाद बताउन सक्ने 2% पनि छैनन् है। काङ्ग्रेसभित्र समाजवाद भनेको के हो भनेर बताउन सक्ने छैनन्, बीपीको समाजवाद भन्छन्। बीपी भनेको नेपालको क्यान्सर सेल, पहिलो क्यान्सर सेल हो। बीपी मात्रिका नजन्मेका भए नेपाली अवस्थामा जाने थिएन अहिले है। यी सबै इन्डियाले परिचालन गरेका हुन्। उसले के नारा दिन्छ त्यो जनतालाई ल्याइदिन्छन्, जनताले के हो त त्यो नारा एबिसिडी बुझ्न छैन क्या। अनि नयाँ नारा सुनेपछि दिए भोट सक्यो, भोलिको परिणाम के आउला भनेर उनीहरूलाई केही पनि मतलब छैन। हुँदा हुँदै यो भोग्नु पर्यो, हुँदा हुँदै अमेरिका आइसक्यो। आज नेपाली जनतालाई हराएर, नेपालका पुलिस कुटाएर अमेरिकाले त अस्तिदेखि हुल्दुङ्गा मचाइसकेको छ त देशमा होइन र। यो हिजो अस्ति सडक ढुटिएको कुटिएको सबै सडकमा खाडल भएका नयाँ नयाँ गरेका पिच अब 55 अर्ब पास गर्नका लागि 1 खर्बको त पिचै गइसक्यो हाम्रो, पिच रोड भत्केन 1 खर्बको। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरका त्यत्रा गल्लीका सबै पिच भत्किँदा उनीहरूले त्यहाँ बजेट हेर्नु 1 खर्ब खर्च गरेको छ पिच गर्दा एक वर्ष अगाडि है। भनेपछि जनता कति कुटियो, पुलिस कति ढुटियो, त्यो सबै अमेरिकाले गरे होइन र। के पर्खिनु पर्यो एमसिसीले विध्वंस मचाउँछ भनेर? आजै देखियो, हिजै देखियो, यी पार्टीले अब ल्याउला नयाँ भनेर के पर्खिन छ त जनताले? 100 वर्षमा नदेख्ने जनता कस्ता जनता, त्यहीँ मूल्याङ्कन गर्नु न। कति हामीले जनचेतनाका लागि बोले हो, यो दुःख गरे हो होइन।
ठिक छ। मान्छेको अब यो विद्रोह गर्ने अथवा भनौँ न सरकारलाई एउटा झकझक्याउने अनेक बाटाहरू हुन्छन्। कोही सडकमा आए, तपाईँ अहिले अनसन बसिरहनु भएको छ।
हजुर
अब तपाईँको यो अनसन कतिको अगाडि बढ्छ? अब यसरी नै सधैँभरि अनसन बसेर त साध्य नहोला। आज 100 दिन पुगिसकेको छ, यसरी बेडमा बसिरहनु भएको छ, बाहिरको उज्यालो देख्नु भएको छैन।
हजुर।
अब कहिले कति दिनसम्म तपाईँको सङ्घर्ष रहिरहने त?
यस्तो अब चाहिँ आजकल चाहिँ मैले के गरेको छु भने यहीँबाट पनि एउटा अनसनमा हुँदाखेरिको बोलीलाई एउटा थोरै प्रभावकारी जस्तो पनि हुने। अब चाहिँ मेरो अभियान यहाँबाट यिनीहरूले कहिलेसम्म यसको सामान्यतया त सरकारले नै गर्नुपर्छ यसलाई, तर पार्टी नेताबाट नगर्ने मेरो अडान छ क्या होइन। त्यो भनेपछि यिनीहरू बटारिएका हुन्, नाम कमाउनु पाएनौँ भनेर।
अब ठुल्ठुला नेताले नगर्ने भए साना नेतालाई, साना साना कर्मचारी भनौँ न त्यहाँभित्र रहेका काम गर्ने कर्मचारीले पनि गर्न नदिने भए,
अनि अब चाहिँ यसो काङ्ग्रेसले पनि उसका प्रतिनिधि पठाउने अनसन तोड्न पार्टीका नेता होइन, एमाले पनि प्रतिनिधि पठाउने है। एमाले अहिले सत्तामै छैन, यो गर्छौँ भन्ने ठाउँको मान्छे हुनु पर्यो नि त, सिग्नेचरै गरिसकेको छ होइन भने त गर्दैन भन्ने मान्छे आओस् न बरु होइन, अधिकारै नभएको तर म यो हितमा थिएँ भन्ने आओस् कि आधिकारिक आओस् होइन। त्यो मलाई त कसैको हातबाट
जुनसुकै पार्टीको व्यक्ति भए नि हुन्छ, अथवा अहिले सरकारमा रहेका।
पार्टीको व्यक्ति सरकारमा भएको व्यक्तिमा हो, सरकारमा भएको माओवादी भए हुन्छ बरु होइन, तर पार्टी नेताबाट हुँदैन क्या, किनभने यी ढाँट्ने हुन् है, यी जनता छक्क्याउने हुन् नि त।
कर्मचारी आउनुपर्छ,
सरकारी कर्मचारी आउनुपर्छ नि त, सरकारी कर्मचारीलाई आउन नदिने, उनीहरू आफै नाम कमाउनु पर्ने।
हो त्यही त।
अब अहिले चाहिँ यहाँबाट बेडबाट काङ्ग्रेस र एमाले हराउ अभियान चाहिँ म यहीँबाट गर्ने हो, जहिल्यै गर्ने हो। काङ्ग्रेस एमाले चाहिँ अब चाहिँ सक्नै पर्छ, राख्नु हुँदैन देशमा। देशलाई धेरै घाटा, 100 वर्षको घाटा बेहोर्ने अब देशले अवस्थै छैन होइन।
भनेपछि माओवादी चाहिँ रहनुपर्छ।
अनि होइन अहिले यो एमसिसीको मुद्दाले हेरौँ न, अस्तिको निर्णयमा पनि विरुद्धमा भोट हाल्ने भनेको छ अरे होइन। त्यो होइन, माओवादी पनि राख्नु चाहिँ हुँदैन। माओवादीले पनि एमसिसी ल्याउन भूमिका खेलेको त हो नि। सबैभन्दा विध्वंस मच्चाएको त माओवादीले अहिले यो व्यवस्था ल्याउनका लागि। माओवादीलाई पनि मैले प्रेम गरेको छु होइन, तर अहिलेको अवस्थामा अब बरु एमालेमा भोट हाली नसक्ने, कम्युनिस्ट नभनी नसक्नेहरू, जो कम्युनिस्टको क बुझेको छैनन् ती कम्युनिस्ट खोज्दैछन् के, तिनीहरूलाई बरु त्यो माओवादीलाई हाल अहिलेलाई होइन, 2-4 भोट आउनुपर्ने ठाउँ छ भने। होइन भने त एमाले काङ्ग्रेस माओवादीलाई भोट हालेर आफ्नो अस्तित्व बेच्ने त अहिले नेपाली जनताले गर्ने नै होइन है। त्यो नेपाली जनताले आफ्नो अस्तित्व आफै बेचे, त्यति चाहिँ अस्तित्व चिनुन्। एमाले काङ्ग्रेस माओवादी फेरि भन्छन् तिनी पार्टीमा भोट हाल्छन्, अन्त जनता होइनन्, जनावर पनि होइनन् कि, जनावरले पनि आफ्नो अस्तित्व त छोडेको छैन नि, त्यही जनता अपराधी भए।
अब यस्तो छ, नागरिकहरू बाध्यतामा परे पनि हुनसक्छ, उनीहरूको अब दैनिक रोजीरोटी चलाउनलाई आफ्नो
अनि अर्को कुरा एक अलिकति यो म यहाँ बसिराख्दाखेरि बाहिर एमसिसीको आन्दोलन चर्काउनका लागि साथीहरूलाई उत्साह चाहिँ मिलेको छ, हौसला चाहिँ मिलेको छ होइन। कतिलाई बाध्यता पनि परेको छ, कतिलाई मनमा नलागे पनि बोल्न बाध्यता परेको छ। र मैले मेरो अनसनले घाटा भएको छ भन्दिनँ, म त बाहिर सडकमा होइन, अब यो हात पनि पुलिसले फुस्काइदिएछ, बाहिर जान सक्ने अवस्थामा थिइनँ है।
अहिले कस्तो छ?
अहिले पनि हुँदैन, गिलास समातेर पानी पिउन हुँदैन, बोतल समातेर, मोबाइल समातेर फोन सुन्न हुँदैन, यस्तो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब म घरमा बस्नु पर्थ्यो ताल चलाएर, म त खुसी छु। अब सयौँ दिन पनि बित्यो, अब यिनीहरूले गरेनन्, यी देशका हितमा छैनन्, यी राष्ट्र राष्ट्रियताका हितमा छैनन् भन्ने प्रमाण पनि देखाउन पाइयो नि त यति गरेपछि त। अब यिनीहरूभन्दा म चाहिँ राष्ट्रवादी कुनै व्यक्तिहरूकै हातबाट होइन, ठुला ठुला धर्मगुरु छन्, म मेरा वैदिक सनातनी गुरुहरू छन्, त्यस्ता त्यस्ता व्यक्तिहरूका हातबाट गर्छु, तर पार्टी नेताको हातबाट जुनसुकै पार्टी नेता भए पनि गर्दिनँ। किन भन्दा पार्टी नेताको हात भनेको त पार्टी भनेको सिस्टम राम्रो नल्याइन्जेलसम्म हामीले रोजेकै पार्टी आए पनि भोलि उस्तै हो, हिजोकै पार्टी पनि हामीले रोजेर आएको हो, नेता माथि हाल्छन्। त्यही भएर मेरो चाहिँ उद्देश्य भनेको सिस्टमै ल्याउँ, सिस्टमका लागि जनताको आयोग ल्याउने बेलासम्म जे पहल गर्नुपर्छ त्यो गर्ने, पार्टीमा नझुन्डिने भन्ने चाहिँ मेरो अहिले पनि छ। म कुनै पनि पार्टीमा चाहिँ मैले आज राप्रपालाई नै भोट हालौँ भनेर सबैलाई भन्दा गर्दा पनि नेतृत्व परिवर्तन गरौँ भने हो, अन्तिम निर्णय यसैले सबै गर्छ भन्ने छैन होइन।
तपाईँले यसरी आवाजहरू उठाइरहँदाखेरि जस्तै तपाईँले भन्नुभयो, अब तपाईँको यो मागहरूसँग मेल खाने र तपाईँले इच्छाएको व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्दाखेरि त्यस्ता व्यक्तिहरूको नेतृत्वकर्ता, त्यस्ता व्यक्तिहरू कोही भेट्न आए, उहाँहरूले चाहिँ केही चासो देखाउनु भएको छैन तपाईँको यो मागप्रति?
आउनु त आउनु भएको थियो, अब राजेन्द्र लिङ्गदेन आउनुभएको थियो, राजेन्द्र लिङ्गदेन मात्रै होइन भीम रावल पनि आउनुभएको थियो, पार्टीका कृष्णभक्त पोखरेल संसद त हुन् उनीहरू होइन। आउनु त संसदैहरू मात्रै त, अब कोही राति बेलुका लुकेर आउने, अब काङ्ग्रेसका पनि धेरैजना आउनुभयो है, पूर्व मन्त्रीहरू आउनुभयो, कोही डराउने आउनलाई पार्टीसँग डराउने होइन, त्यस्तो त भयो। अब राजेन्द्र लिङ्गदेनै आउनै ठुलो कुरा हो भने होइन। अब भीम रावल पनि पहिले उप प्रधानमन्त्री भइसके, एमसिसीको विरुद्धमा सबैभन्दा पहिलेदेखि दह्रो खुलेर लागे मान्छे हो। तर मैले भनेको चाहिँ यो चाहिँ कुनै पनि पार्टी नेताहरूको विज्ञापनका लागि बसे होइन होइन। यो चाहिँ कि त सरकारले त म यो गर्छु भनेर गर्न पायो, त्यहाँभित्रका सरकारी कर्मचारी पठाएर, होइन भने यो अहिलेका यी पार्टीहरूभित्र नभएकै व्यक्तिहरूबाट अनसन तोडिन्छ मेरो है। अहिलेलाई चाहिँ अब हेरौँ न त एमसिसीको अन्तिम टुङ्गा लागिन्जेलसम्म म सडकमा जान नसके पनि त साथीहरूलाई ऊर्जा दिने काम भइरहेछ भनेर बस्या हो। मैले पनि ज्यानै फाला भए, मर्नै खोजे भए त अस्ति आत्महत्या गरिदिन्थेँ, किन यहाँ बस्नु पर्थ्यो र होइन। त्यो भएर पनि अब कुनै दिन त तोडिन्छ, तर एमसिसीको पनि अन्तिम चरम पुगेको छ, के हुँदो रहेछ त भनेर घर गएर पनि मेरो बस्ने खाने अहिले उपाय केही पनि छैन। यहाँ त जीवनजल भए पनि सरकारको खाना पाएको छ बरु। अब घरमा गएर म उठेर ढाड उठाएर बसाउनु पनि हुँदैन, काम गर्न पनि हुँदैन, पैसा पनि छैन, हात चलाउनु पनि हुँदैन, बरु यहीँ भयो अस्पतालको बेडमा छु, मलाई त आनन्द भइरहेछ, केही पनि भएको छैन। गाह्रो त सहन त गाह्रो भएको छ नि, अब एक दिन खाजा नखाँदा कति गाह्रो हुन्छ भन्नु न, तर आफ्नो उपाय नभएपछि मैले के गर्नु त।
अब तारा बराल स्वतःस्फूर्त रूपले यसरी 100 दिनसम्म आइरहँदाखेरि अनसनमा बसिरहनु भएको छ, अथवा तपाईँका पछाडि कोही सहयोगी व्यक्तिहरू हुनुहुन्छ अथवा कोही कसैले तपाईँलाई यसरी चाहिँ अनसनको लागि चाहिँ उत्साहित गरिरहेछ?
अहिलेसम्म चाहिँ हाम्रो सहयोगी व्यक्तिहरू भनेर कोही हुनुहुन्न, तर हाम्रै जनताको आयोग अभियान बनाउँ भनेका साथीहरू जो म अनसन बसिकन जुट्नुभएका धेरै हुनुहुन्छ क्या। हामी अनसन बस्न सुरु गरिकन यो कुरा ठिक लाग्यो, यो गर्नुपर्छ भनेर यहीँ अस्पतालका बेडमा जुटेका साथी धेरै हुनुहुन्छ। त्योभन्दा अगाडि त म त एक्लै त हो नि, कुनै पार्टीको छैन, कुनै संस्थाको छैन। त्यो
कोही कसैले भनौँ न, अब सिधै भन्नुपर्दाखेरि कोही कसैले परिचालन गराएको हुन सक्ने, कोही कसैले यसरी उत्साहित दिएको हुन सक्ने अथवा हुन्छन् नि त जो चाहिँ त्यो भन्न सकिन्छ।
त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नु। एउटा कुरो म केही कखनै नबुझेर बसेको व्यक्ति होइन। अर्को कुरो आफ्नो ज्यान फालेर अर्काका लागि कोही बसिएला त भन्नु न, मेरो ज्यान त किनेर आउँदैन नि त। उक्साउने व्यक्तिहरू उनीहरू बस्थे होला, साथमा बस्थे होला होइन। त्यसरी हुन्छ उक्साउँदा उक्सिने खालको त्यस्तो फित्तलो नदेखुन् क्या व्यक्तिले मलाई। अहिलेसम्म म जुन कुनै पार्टीमा जानु भने यी रामकुमारी झाँक्रीहरू जस्ता जुनसुकै मन्त्रालय पड्काउन सक्ने चाहिँ हैसियत ममा पनि छ क्या। देश बिग्रियो भनेरै हिँडेको छु म। को हो अहिलेका नेतामा मन्त्रीमा राष्ट्रपतिभन्दा कम पनि छुइनँ म, खुलेर भन्न सक्छु के।
अब यही कुरा गरिरहनु पर्दाखेरि अबको चुनावमा भनौँ अथवा तपाईँको स्वास्थ्य अवस्था राम्रो भयो यदि भयो भने कुनै नेतृत्व लिएर अगाडि बढौँ भन्ने तपाईँको सोचाइ छ या छैन?
पार्टी नेतृत्वमा जान्न म जनताको आयोग स्थापना।
स्वतन्त्र रूपमा जान सक्नु जान सक्ने सम्भावना छ?
यस्तो भोट मागेर मैले स्वतन्त्र एउटा कुरो नेपाली जनताले पैसा बिनाको भोटै दिँदैनन् होइन, पैसा र पार्टी बिनाको भोटै दिँदैन नेपाली जनताले। अर्को कुरो एक दुई सिट ल्याएर परिवर्तन हुनेवाला पनि छैन मैले होइन। अनि त्यही भएर चाहिँ मैले निष्पक्ष कुनै पनि पार्टीको नभइकन जनताको आयोग स्थापना गर्न चाहिँ देशमा मेरो एक नम्बर अहिलेको उद्देश्य त्यति बसेको छ यहाँ है। कुनै पनि पार्टीको भन्दा मलाई एउटा पार्टीको गनिहाल्छन्। म पार्टीको हुनु भने अहिले म त्यही राप्रपामा जाँदै हुँ, जुनसुकै पार्टीमा पनि म जानु भने राख्छन् हेर्नु है, राख्छन्। म एउटा जान्न जान्न जान्न, म पार्टीको भएर गर्दिनँ, म जनताको आयोग स्थापना गरेरै मर्ने।
राप्रपामा जान्छ भन्ने सम्भावना छ? जानु
मलाई सिट कुर्सी चाहिँदैन। त्यसरी कमाइका लागि सिट कुर्सी यताउति उति भन्ने हो भने म ठुला ठुला प्रोफेसरका जागिर पनि खान्थेँ होइन, टिचिङहरू के के गरेको छैन,
कुनै पनि पार्टीमा तारा बरालको प्रवेश रहँदैन।
प्रवेश रहँदैन। म त देशमा एउटा जनताको आयो, एउटा देशमा सुशासन र वैदिक सनातन हिन्दू राष्ट्रहरू स्थापना नगरिसक्यो नि। अर्को कुरा के छ भने वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नका लागि एउटा पार्टीले ल्याएको भोलि अर्को पार्टीले फालिदिन्छ। स्वतःस्फूर्त रूपमा सबैले साझा बनाएर, राजा सबैको साझा, वैदिक सनातन राष्ट्र सबैको साझा बनाएर ल्याउनु छ नि, त्यतातिर पहल गर्ने हो म चाहिँ। तर अब अहिलेकै ठ्याक्कै निर्वाचन मुखैमा आइहालेको बेलामा चाहिँ नयाँ नेतृत्वले त्यसको वातावरण सिर्जना चाहिँ गर्छ। त्यही बोलेको शक्ति आयो भने राज संस्था र हिन्दू राष्ट्रको माहौल बनाउने वातावरण हामीलाई सिर्जना गरिदिन्छ नि त। त्यही भएर हामी पार्टीका भएर नहिँडिकन, पार्टीका भएर नचिन्निकन चाहिँ त्यही चाहिँ बोल्ने पार्टी चाहिँ सत्तामा आयो भने हामीलाई सपोर्ट मिल्छ। अनि हामीले पनि सपोर्ट गर्न अहिले नमामा भन्दा कानुमामा निको भनेर उसैलाई खुलेर गर्नुपर्छ। पार्टीमा चाहिँ जान्न म हेर्नु होला।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्छु, अब यो सत्ता, यो व्यवस्था, यो सिङ्गो व्यवस्थाले के पनि गर्दैन। आजसम्म हेऱ्यौँ गणतन्त्र चाहिँ र धर्मनिरपेक्षताले सबै सर्वेसर्वा गर्छ भन्यो। आज एमसिसी र नागरिकता विधेयकमा धर्मनिरपेक्षता र गणतन्त्रकै परिणामले जनताले कुटाइ खाएर मर्नु परिरहेछ। अब सबैले हेरौँ, परिणाम भोगिसक्यो, अब लामो समय नराखौँ। देश कोमामा गएपछि फर्काउन सकिँदैन, कोमामा लगभग देश पुगिसकेको छ। त्यही भएर अब एकपटक नेतृत्व परिवर्तन गरौँ, सबैले त्यही नमामाभन्दा कानुमामा निको भनेर नेतृत्व परिवर्तन गरौँ र एकपटक सुशासनका लागि पहल गरौँ। मैले भन्ने चाहिँ अहिलेको तुरुन्तैको निर्वाचनमा राप्रपालाई नै सबैले भोट हाल्नुहोस्, खुलेरै भनिदिन्छु। म राप्रपाको प्रतिनिधि पनि हुन्न, कार्यकर्ता पनि हुन्न, एउटा सदस्यता पनि लिन्न। अहिलेलाई त्यो गरौँ र आउने अर्को निर्वाचन 5 वर्षपछिको निर्वाचनमा जनताको आयोग स्थापना गरिसकौँ देशमा र त्यसले देशमा जे जे गर्नुपर्छ, एमसिसी नागरिकता विधेयक जस्ता जुनसुकै केस आयो भने जनताले फ्याट्ट उजुर हाल्ने ठाउँ बन्छ, देशको सर्वोच्च निकाय हुन्छ, नेतालाई उसले अन्डरमा राख्ने निकाय हुन्छ कि अदालत र यी प्रधानमन्त्री, राष्ट्रपति, राजाहरू पनि उसको अन्डरमा हुने भएको कारणले गर्दाखेरि जनताको आयोग बनेपछि हामीले सडकमा गएर लड्नु मर्नु, पुलिसको कुटाइ खानु पर्दैन, उजुरी हालेको भरमा काम हुन्छ। त्यो आयोग स्थापना गर्नका लागि सबैले सहयोग गरिदिनु। अहिलेका लागि अहिले तत्कालको विकल्पमा नयाँ नेतृत्व परिवर्तन गर्नुहोस्। एउटा जनजातिको छोरोलाई चुनिएर प्रधानमन्त्री बनाऊ, इतिहास पनि ब्रेक गरौँ, मैले बारम्बार भनेको छ। अहिलेसम्म खालि छेत्री बाहुनले खायो भन्ने भए हेरौँ न त एकपटक के गर्दो रहेछ भन्ने कुरामा पनि एकपटकलाई दिउँ, राजेन्द्र लिङ्गदेनलाई एकपटक शक्ति दिउँ र त्यसको साथसाथमै देशमा राजनीति त केही नभइकन हुँदैन। देशमा जनताको आयोग स्थापना गऱ्यौँ भने चेक एन्ड ब्यालेन्समा सबै सिस्टम चल्ने, एकपटकलाई नयाँ हेरौँ न, देश बिग्रेकै भए तपाईँहरूको मन पोलेको भए अब नयाँ हेरौँ है, एकपटकलाई अन्तिम निर्णय गरौँ भन्न चाहन्छु म।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।